नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। मधेश प्रदेशसभाको दोस्रो कार्यकाल एक वर्ष पूरा। सरकारले पर्याप्त बिजनेस नदिँदा सदन प्रभावकारी बन्न सकेन। 9वटा विधेयक पेश भएकोमा 3वटा मात्र पास। पछिल्ला दिनमा भारतबाट नेपाल प्रवेश गरेका जंगली हात्तीले कोशी प्रदेशमा आतंक। गैराती एउटा हत्या, गोली प्रहार गर्नेको खोजी कार्य जारी। बझाङको मस्ता गाउँपालिका स्थित लाछीगाँड खोलामा निर्माणाधीन पुल अलपत्र। निर्माण कम्पनीले छोडेर हिँडेपछि काम ठप्प, आवागमनमा समस्या। र तराईका जिल्लाहरूमा शीतलहरका कारण जनजीवन कष्टकर। विपन्न समुदायका परिवार बढी प्रभावित। मौसमी रुगाखोकी तथा ज्वरोका बिरामीले अस्पतालमा चाप। आजको प्रदेश समाचार सुरु गरौं मधेश प्रदेश सभाले दोस्रो कार्यकालको एक वर्ष पूरा गरेको प्रसंगबाट। मधेश प्रदेशसभाले दोस्रो कार्यकालको एक वर्ष पूरा गरेको छ। सरकारले पर्याप्त बिजनेस दिन नसक्दा सदनको पहिलो वर्ष प्रभावकारी हुन सकेन। यस अवधिमा प्रदेशसभामा 9वटा विधेयक पेश भएकोमा 3वटा मात्र पास भए। फलत प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदनको पहिलो वर्ष खेर गएको आरोप लगाएको छ।
मधेश प्रदेशसभाको दोस्रो कार्यकालको एक वर्ष पूरा भएको छ। 15 पुस 2079मा दोस्रो कार्यकालका लागि चुनिएका मधेश प्रदेश सभाका सदस्यले पद तथा गोपनीयताको शपथ लिएका थिए। प्रदेश सभा सचिवालयका प्रवक्ता अरुण कुमार झाका अनुसार एक वर्षमा पहिलो अधिवेशनमा 36वटा बैठक बसेको थियो। चालु दोस्रो अधिवेशनमा 11वटा बैठक बसेर हाल बैठक स्थगित भएको छ।
अहिलेसम्म जम्मा 9वटा विधेयकहरू दर्ता भएको थियो सरकारबाट। त्यो 9वटा विधेयकहरूमा पारित भएको जम्मा 3वटा विधेयक छ, जसमध्ये दुईटा आर्थिक विधेयक र एउटा विनियोजन विधेयक समेत गरी र एउटा संशोधन विधेयक, जहाँ मधेश प्रदेश नामाकरण भएपछि सबै ठाउँमा 2 नम्बर प्रदेश लेखेको थियो, त्यहाँ सबै ठाउँमा मधेश प्रदेश गरियो। त्यो एउटा संशोधन विधेयक पारित भएको छ। पारित भएको 3, दर्ता भएको 9 मध्ये पारित भएको 3 अनि समितिमा छलफल भइरहेको छ 5वटा विधेयकहरू।
यो अवधिमा प्रदेश सभामा जम्मा 9वटा विधेयक पेश भएका छन्, जसमध्ये मधेश प्रदेशको केही ऐन संशोधन गर्न बनेको विधेयक 2079, आर्थिक विधेयक 2080 र मधेश प्रदेश विनियोजन विधेयक 2080 मात्रै पारित हुन सकेको प्रवक्ता झाले जानकारी दिए। आर्थिक र विनियोजन विधेयकलाई छुट्टै कानूनका रूपमा गणना गर्ने चलन छैन। यी दुवै विधेयक वर्षेनी बजेट तथा राजस्व निर्धारण गर्नेसँग सम्बन्धित छन्। अर्को पास भएको विधेयक पनि केही ऐन संशोधन गर्न बनेको विधेयक पास भएको हो। त्यो पनि साबिक प्रदेश नम्बर 2 उल्लेख भएका ऐनहरूमा मधेश प्रदेश उल्लेख गर्नका लागि पारित गरिएको हो। यसरी हेर्दा दोस्रो कार्यकालमा प्रदेश सभाले आर्थिक वर्ष 2080-81को नीति तथा कार्यक्रम र बजेट मात्रै पास गरेको हो। यो अवधिमा प्रदेश सभामा टेबल भएका 6वटा विधेयकमा प्रदेश खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079, प्रदेश बालिका संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079, प्रदेश बाल अधिकार ऐन 2079को पहिलो संशोधन विधेयक छन्। यस्तै मधेश प्रदेश सवारी तथा यातायात सम्बन्धमा व्यवस्था गर्ने बनेको विधेयक 2080, प्रदेश कृषि विकास विधेयक 2080 र स्थानीय सेवाको गठन सञ्चालन र सेवा शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 टेबल भएका छन्। यी विधेयकहरू छलफलकै क्रममा विचाराधीन छन्। प्रदेश सभामा एक वर्षमा भएका कामप्रति सत्ता गठबन्धन सहित प्रमुख प्रतिपक्षी दल समेत सन्तुष्ट छैनन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले सरकारको लिडरसिप नै कमजोर भएको बताए। प्रमुख प्रतिपक्षी दलको हैसियतमा दुई पटक दलको तर्फबाट मुख्यमन्त्रीलाई सभा सञ्चालनका लागि ध्यान आकर्षण गराइएको उनको भनाइ छ। प्रतिपक्षी दल एमाले सरकारका मन्त्रीहरूको काम कारवाहीबाट समेत सन्तुष्ट छैन। मन्त्रीका विवादास्पद काम कारवाहीमा भएको छानबिन समितिको प्रतिवेदन समेत सरकारकै इसारामा सार्वजनिक गरिएको एमालेको आरोप छ।
दोसर काम रहथिन कहने जे हम विकास के हम मतलब बुलेट ट्रेन के हिसाब में चला, तो बुलेट ट्रेन के की चले तो कछुआ के गति में भी विकास नहीं भरल। लोग के जे देश के प्रति वितृष्णा एगो जे फैल नकारात्मक भावना एगो पैदा भऽ रहल है, ओहिके प्रमुख जवाबदेही अपने के मधेश सरकार है। आइए अपने के आई जे मधेश प्रदेश के मुख्यमंत्री।
सरकारले बिजनेस नदिएकै कारण प्रदेशसभाले अपेक्षित काम गर्न नसकेको सभामुख रामचन्द्र मण्डल समेत स्वीकार्छन्। उनले विगतको जस्तो हतारमा कानून बनाउन नचाहेकोले पनि विधेयकहरू छलफलको क्रममा रहेको बताए। अपेक्षित काम नगरे पनि यो 12 महिनामा सभामुख, उपसभामुख, तिनका सचिवालय, सांसदहरू र तिनका स्वकीय सचिव, दलका नेता, प्रमुख सचेतक, तिनका सचिवालय, संसदीय समितिका सभापति, तिनका सचिवालय लगायतको तलब सुविधामा मात्रै करिब 18 करोड रुपैयाँ खर्च भएको सचिवालयले जनाएको छ।
अब कोशी प्रदेशमा हात्ती आतंक सम्बन्धी समाचार। पछिल्ला दिनमा भारतबाट नेपाल प्रवेश गरेका जंगली हात्तीको बथानले कोशी प्रदेशका झापा, मोरङ र सुनसरीमा आतंक मचाइरहेको छ। हात्तीको आक्रमणबाट साउन यता झापामा 5, मोरङ र सुनसरीमा एक एक गरेर 7 जनाको मृत्यु भइसकेको छ। आज भने एउटा हात्तीको हत्या गरेर छाडिएको अवस्थामा फेला परेको छ।
हात्तीको आतंक मचिरहेका बेला मोरङको सुन्दर हरैचा नगरपालिका 10 जनजागरण सामुदायिक वन क्षेत्रमा सोमबार एक जंगली हात्ती मृत अवस्थामा फेला परेको छ। वडा नम्बर 10 स्थित मुनाल झोडामा जंगली हात्ती मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। अन्दाजी 10-12 वर्ष उमेरको भाले हात्ती मृत अवस्थामा भेटिएको हो। मृत अवस्थामा भेटिएको हात्तीको दारा सुरक्षित रहेका छन्। पुच्छर भने काटिएको अवस्थामा रहेको वन डिभिजन कार्यालय मोरङ प्रमुख विष्णु लाला घिमिरेले बताए।
यो गोली हान्दाखेरि पनि कञ्चटमा हालेर त्यसपछि फोक्सोमा लङ्समा चाहिँ हेमरेज भएको हाम्रो भेटनरी डक्टरको रिपोर्टबाट छ। अब अहिले यहाँ हामीले देखेको हेर्दाखेरि अब यो भर्खरै यो गए राति 12 बजेभन्दा पछिकै घटना हो, अलि अगाडिको होइन भन्ने पनि देखिएको छ। र हामी यो 4-5 घन्टाको पछि नै हामी यो घटनास्थलमा आइसकेको हुनाले अब यी हाम्रा सम्पूर्ण यी प्रमाणहरू, इभिडेन्सहरू, पोस्टमार्टम रिपोर्टहरू अब अनुसन्धानले जे देखाउँछ त्यो अनुसारको यहाँहरूलाई त्यसको नतिजा अनुसन्धानको क्रममा सबै कुरो भन्ने कुरो नि आउँदैन। हामीले गोप्य राख्ने कुराहरू गोप्य राखेर र भन्न सक्ने कुराहरू यहाँहरूलाई हामी जानकारी गराउने नै छौँ।
मृत अवस्थामा भेटिएको हात्तीको घाँटी छेउमा प्वाल र रगत देखिएको छ। हात्तीलाई गोली हानेर मारिएको हुन सक्ने डिभिजन वन कार्यालय मोरङले जनाएको छ। स्थानीयका अनुसार बिहान करिब 4 बजेतिर ठूलो केही वस्तु पड्किएको आवाज सुनिएको थियो। मृत अवस्थामा भेटिएको हात्तीको स्थानदेखि करिब 300-400 मिटर नजिकै घना बस्ती रहेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षबाट वन्यजन्तु विज्ञको टोलीले पोस्टमार्टम गरेर हात्तीको दाह संस्कार गरिएको छ भने थप अनुसन्धान अघि बढाइएको छ।
हामी अनुसन्धान अधिकृत तोक्छौँ। अनुसन्धान अधिकृत तोकेपछि उहाँले हरेक जे जे प्रक्रिया अपनाउनु पर्ने अनुसन्धानको क्रममा त्यो अनुसन्धानको गर्दा को कसलाई सहयोग माग्नुपर्ने उहाँले सहयोग माग्नुहुन्छ। अब यो अनुसन्धानको सिलसिलामा यहाँहरूलाई धेरै कुरा भन्नु पनि हुँदैन, फेरि हामीले रिजल्ट चाहिँ भन्छौँ, तर अनुसन्धानका धेरै गोप्य कुराहरू पनि हुन सक्छन्। त्यसो हुनाले यहाँहरूले चाहिँ यहाँको सकारात्मक सहयोग, यहाँ अनुसन्धानमा यहाँहरूको पनि सम्पूर्णको सहयोग चाहिँ अत्यन्त अत्यावश्यक छ। यस्ता केही प्रमाणहरू, केही सूचनाहरू यहाँहरूले पाउनुभयो भने पनि हामीलाई दिनुहोला।
भारतबाट नेपाल प्रवेश गरेका जंगली हात्तीको बथानले कोशी प्रदेशका झापा, मोरङ र सुनसरीमा आतंक मचाइरहेको छ। सबैभन्दा धेरै झापा र मोरङमा मानवीय एवं भौतिक क्षति भइरहेको छ। हात्तीको आक्रमणबाट साउन यता झापामा 5, मोरङ र सुनसरीमा एक एक गरेर 7 जनाको मृत्यु भइसकेको छ। पछिल्लो समय मोरङको बेलबारी र सुन्दर हरैजामा दैनिक जसो हात्तीको हुल देखिन्छ। उक्त हुलमा 27वटा भन्दा बढी हात्ती रहेको बताइएको छ। हात्तीले मान्छे मार्नेदेखि लिएर सर्वसाधारणले लगाएका बालीनालीमा क्षति पुर्याउने गरिरहेको छ। कोशीका तराईका जिल्लामा गत मङ्सिर पहिलो साताबाट जंगली हात्तीको समस्या बढिरहेको छ। मोरङबाट कुमार खड्काको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सिद्धार्थ राजमार्गको बुटवल पाल्पा खण्ड अन्तर्गत निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग क्षेत्रमा दैनिक 6 घण्टा सडक बन्द हुने समाचार। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा खण्ड अन्तर्गत निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग क्षेत्रमा आजदेखि दैनिक 6 घण्टा सडक बन्द हुने भएको छ। सुरुङ मार्ग आयोजनाले एक सूचना जारी गर्दै सोमबार रातिदेखि आगामी फागुन 7 गतेसम्म राति 10 बजेदेखि बिहान 4 बजेसम्म दैनिक 6 घण्टा सडक बन्द गर्न लागि जनाएको हो।
पहिलो चरणमा झन्डै 2 महिनाका लागि मात्र सडक बन्द गरेर सुरुङ खन्न लागि हो। सुरुङ मार्ग निर्माणको दक्षिण र उत्तरतर्फको पोर्टल बाइपास टेल 1, 2 तथा स्लोप क्षेत्रको काम गर्दा बाटो साँघुरो हुने भएका कारण राजमार्गको सिद्ध बाबा खण्ड राति बन्द हुने भएको हो। यसबीचमा माघे संक्रान्ति पर्वको अवसरमा पुस 29 गते र माघ 1 गते भने सडक बन्द हुने छैन। त्यसैगरी एम्बुलेन्स, दमकल लगायत अत्यावश्यक गाडीलाई भने रोक लगाइएको छैन। सुरुङ मार्ग चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले निर्माण गर्दैछ। निर्माणका क्रममा यातायात सञ्चालन हुँदा माथिबाट ढुङ्गा खसेर जोखिम हुने भएकोले सडक बन्द गर्ने निर्णय गरिएको आयोजना कार्यालयले जनाएको छ। अब सुदूरपश्चिम प्रदेशको बझाङ स्थित लाछीगाड खोलामा निर्माणाधीन पुल अलपत्र परेको समाचार। बझाङको मस्टा गाउँपालिका 1 लाछीगाड खोलामा निर्माणाधीन पुल अलपत्र परेको छ। पुल निर्माणको जिम्मा पाएका पुष्पाञ्जली कन्स्ट्रक्सन र आरबी कन्स्ट्रक्सनले निर्माणको काम बीचमा छोडी सम्पर्कविहीन हुँदा निर्माण कार्य ठप्प भएको छ। समयमा पुल निर्माण नहुँदा त्यस क्षेत्रका जनतालाई आवागमनमा समस्या भएको छ।
निर्माणको जिम्मा पाएका ठेकेदार कम्पनी सम्पर्कविहीन हुँदा बझाङको मस्टा गाउँपालिका 1 लाछीगाड खोलामा निर्माणाधीन पुल अलपत्र परेको छ। पुल निर्माणको काम बीचमा छोडी त्यस क्षेत्रका जनताको पैसा समेत हिनामिना गरी ठेकेदार फरार भएका छन्। लाछीघाट सडकको पुल निर्माणका लागि 27.81% रकम बिलो हाल्दै 2076 साल भदौ 20 गते पहिलो सम्झौता गरी काम सुरु गरेको हो। दुई निर्माण कम्पनी पुष्पाञ्जली कन्स्ट्रक्सन र आरभी कन्स्ट्रक्सनले सम्झौता अवधिमा निर्माण नगरी उल्टै स्थानीयको पैसा नदिई पुल निर्माणको काम अलपत्र छोडी बेपत्ता भएका छन्।
अहिलेसम्म ठेकेदारको लापरवाहीले गर्दा चाहिँ अनि यहाँको हाम्रो स्थानीयलाई त्रसित हुनुपर्ने अवस्था। अब यहाँको जथालिङ्ग अब जथाभावी चाहिँ तपाईँको अब जेसिबीहरू खडा गरिरहेको छ। अब यहाँ खनेर चाहिँ ड्यामका ड्याम माटोहरू जम्मा पारिरहेको छ, थुपारिरहेको छ। अब यत्रो तपाईँको 5-6 वर्ष भइसक्यो समथिङ करिब करिब चाहिँ अहिलेसम्म चाहिँ यो 2-2.5 वर्ष अगाडि चाहिँ सकिनुपर्ने पुल हो, अहिलेसम्म सकेको छैन।
दाँत चिरियाको पनि तसै छ पैसो। मान्छे आउँदाखन घनाघन पुडा खोज्दाखन जाँदाखन खोज्दै जाँदै।
अनि अहिले के भन्छन् ठेकेदारलाई सम्पर्क गर्यो भने के भन्छन् फोन गर्दाखेरि तपाईँहरूलाई?
केही भन्दैन, उठाउँदै उठाउँदैन पो त्यो फोन उठाउँदैन, सम्पर्क हुन सकिँदैन भन्दो उठाउँदैन फोन। अरे।
50 मिटर लम्बाइ र 7 मिटर चौडाइसहित दुई स्पानमा बन्न लागेको उक्त पुलको अनुमानित लागत 7,57,18,936 रुपैयाँ रहेको छ। उक्त बजेटको 27.81% बिलो ठेक्का हाल्दै ठेक्का प्राप्त गरेको पुष्पाञ्जली आरबी जोइन्ट भेन्चरले पहिलो ठेक्का अवधि सकिएर दोस्रो थप ठेक्का अवधि 2078 चैत 30 देखि 2079 मङ्सिर 30 सम्म थप गरेको थियो। तर थपिएको समयमा पुल निर्माण कार्य अगाडि नबढ्दा स्थानीयले शास्ति बेहोर्नु परेको छ। स्थानीयबाट कार्य सञ्चालन गर्न भनी लगेको पैसा र ज्याला मजदुरी, गिटी बालुवाको पैसा नदिएर ठेकेदार सम्पर्कविहीन भएको भन्दै स्थानीय आक्रोशित भएका छन्।
हेरेन हजुर, आउला आउला भन्ने दुई चारजना लेबर आएर लेबरका पैसा पनि दिए, लेबरहरू त्यत्तिकै भागिकन गएका छन्। घरको भाडा दिए, खाएको उधारो खा दिएको छैन, दारोको पैसा दिएको छैन, सेराको दाडीको ऊ छुट्टै गर्न लागेका छन्, हाम्रो तलकोटीको पैसा दिएको छैन, दारो ऊ छुट्टै गर्न लागेका छन्। 6 वर्ष जति भइसक्यो हजुर। अब पुल हाल्नु कहिले हो कहिले हो भने ठेकेदार फोनै उठाउँदैन, आउला आउला मात्रै भन्न लागेको छ हजुर। के गर्नु हो, त्यसको कारबाही गर्नु पाऊँ हजुर।
पुष्पाञ्जली कन्स्ट्रक्सनका सञ्चालक नरेन्द्र कुमार श्रेष्ठ र आरबी कन्स्ट्रक्सनका सञ्चालक वीरेन्द्र चन्दले थप गरेको समयमा पनि न त पूर्वाधार कार्यालय बझाङको आदेशको पालना गरेको छ, न त स्थानीय सरकारको समन्वयलाई स्वीकार गरेको छ। पुल निर्माणका लागि पटक पटक ठेकेदारलाई सम्पर्क गर्दा पनि सुनवाई नभएको स्थानीय जनप्रतिनिधिको गुनासो छ।
अहिलेसम्म अल्पत्र अवस्थामा यो पुल छोडेर गएको छ। बेला बखत सबै सम्बन्धित सरकारवाला निकायहरूलाई झकझकाउँदा पनि उनीहरूले ठिकै छ, हामी पनि प्रयासमा छु मात्रै भन्ने, तर त्यो ठेकदारलाई साइडतिर उपस्थित गराउन जिल्ला प्रशासन कार्यालयले पनि सकेनौँ, प्राविधिक कार्यालयले पनि म्याद समाप्त भइसकेको छ, यसको समय अवधि सकिसकेको छ, हामी समयावधि थप्दैनौँ भन्दा पनि अहिले भर्खरै हामीले 3-4 हप्ता अगाडि बिचमा त्यो लुकी चोरी आएर यहाँ फेरि सम्झौता थपेर गयो भन्न चाहिँ सुन्यौँ।
उता पूर्वाधार कार्यालय बझाङले पुल निर्माणका लागि पटक पटक निर्माण कम्पनीलाई पत्राचार गर्दा समेत सुनवाई नभएको जनाएको छ। निर्माण कार्यलाई गति दिन आग्रह गर्दा ठेकेदारले बेवास्ता गरेको र समयमा पुल निर्माण कार्य सम्पन्न नगरेमा कानुनी प्रक्रिया अनुसार कार्यालय अगाडि बढ्ने पूर्वाधार कार्यालयले जनाएको छ।
सडक पुलको विगतदेखि नै निर्माण कार्य भइरहेकोमा बिचमा चाहिँ ठेकेदारले समयमै काम सम्पन्न गर्न नसकेको र कार्यालयले बारम्बार ताकेता पत्रहरूबाट पत्राचार गरिएको र हाल ठेकेदार निर्माण व्यवसायी चाहिँ सम्पर्कमा आएर लगत्तै काम सुरु गर्ने भन्ने प्रतिबद्धता समेत जाहेर गरेको छ। अब तुरुन्तै उक्त पुलको निर्माण कार्य सुरु हुने चाहिँ आशा लिएको छौँ।
पैसा र राजनीतिक संरक्षणका कारण ठेकेदार कम्पनीको मनमानीका कारण सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। निर्माण कम्पनीले समयमा कार्य सम्पन्न नगर्दा समेत ठेकेदार कम्पनी कारवाहीको दायरामा आउन नसक्नु दुःखद कुरा हो। प्राइम टेलिभिजनका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट।
अब कृषि ज्ञान केन्द्र पश्चिम नवलपरासीमा कृषि उपकरणका लागि किसानको भिड लागेको समाचार। कृषि ज्ञान केन्द्र पश्चिम नवलपरासीमा कृषि उपकरणका लागि किसानको भिड लागेको छ। प्रदेश सरकारले अनुदान वितरण कार्यविधि संशोधन गरेर किसानले सोझै स्थानीय तहको सिफारिसको आधारमा निवेदन दिन सक्ने बनाएपछि ग्रामीण भेगका किसानले अनुदान माग गर्दै निवेदन दिनका लागि किसानहरू भिड लागेको कृषि ज्ञान केन्द्र परासीले जनाएको छ। कृषि ज्ञान केन्द्रले सिँचाइ र कृषि विकास कार्यक्रमका लागि 70 लाख रुपैयाँ बराबर अनुदान कृषकलाई वितरण गर्ने जनाएको छ, जसका लागि 21 दिनको अवधिमा 582 जना कृषक तथा समूहले निवेदन दिएका छन्। विगतका वर्षहरूमा फर्म वा कृषक समूह दर्ता भएको आधारमा मात्र अनुदानमा उपकरण वितरण गर्ने भए तापनि यस वर्षदेखि सोझै किसानले निवेदन दिन पाउने भएपछि ज्ञान केन्द्रमा निवेदन दिन किसानको भिड लागेको कृषि ज्ञान केन्द्र परासीका प्रमुख डाक्टर रविन्द्रनाथ चौबेको भनाइ छ।
उहाँहरूले योभन्दा पहिला चाहिँ हामीले निजी फर्म दर्ता अथवा समूह सहकारीलाई मात्रै यो सुविधा दिन्थ्यौँ भने अहिले चाहिँ स्वयं कृषकलाई पनि हामीले यहाँ डिजाइन गरेका छौँ, जसले गर्दा उहाँहरू आएर चाहिँ आफूले आवेदन आफूले चाहिएको सिँचाइको लागि boring, pump set, motor, delivery pipe जस्ता कुराहरूको लागि उहाँहरूले चाहिँ आवेदन दिनुभएको छ।
यसअघि कागजी प्रक्रियाका कारण साना किसानले अनुदान नपाउने र अनुदानको पनि दुरुपयोग हुने जोखिम बढेपछि किसानको जग्गा धनी पूर्जा र स्थानीय तहको सिफारिसको आधारमा यस वर्षदेखि सोझै अनुदान वितरण गर्न थालिएको हो। सिँचाइ सहित कृषि विकास कार्यक्रम अन्तर्गत पूर्वाधारको हकमा कुल लागतको अधिकतम 75% र अन्यको हकमा अधिकतम 50% अनुदान उपलब्ध हुनेछ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। अब कोशी प्रदेशमा स्पाइन सम्बन्धी ट्रमा उपचार अस्पताल सञ्चालनमा आएको समाचार। स्पाइन सम्बन्धी नेपालमै पहिलो र ट्रमा उपचार सम्बन्धी कोशी प्रदेशकै पहिलो अस्पताल बिर्तामोडमा आजदेखि सञ्चालनमा आएको छ। दुई दशकदेखि चिकित्सा क्षेत्रमा अनुबद्ध वरिष्ठ हाडजोर्नी विशेषज्ञ डाक्टर प्रेमबहादुर शाहीको नेतृत्वमा 30 करोडको प्रारम्भिक लगानीमा बिर्तामोड 3 भगवान चोकमा Spinex super specialist hospital and trauma centre स्थापना भएको हो। हाडजोर्नी तथा नसा तथा मेरुदण्ड सम्बन्धी सबै विशेषज्ञ उपचार गरिने यो अस्पताल 15 शैय्याको छ। एक वर्षपछि यसलाई विस्तार गरेर 100 शैय्याको बनाइने योजना रहेको छ। अस्पतालमा सिटी स्क्यान, अत्याधुनिक ल्याब, क्याबिन सहितको day care, surgical medical ward लगायतको सुरक्षा उपलब्ध छ। अब बागमती प्रदेशको राजधानी हेटौँडामा राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कार्यालय स्थापना गरिएको समाचार। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कोशी प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। कोशी प्रदेशको मतदान स्थल रहेको प्रदेश निर्वाचन कार्यालय विराटनगरमा निर्वाचन अधिकृत तथा जिल्ला अदालत मोरङका मुख्य न्यायाधीश दुर्गाप्रसाद ढुङ्गेलले निर्वाचन अधिकृतको कार्यालयको शुभारम्भ गरेका हुन्। सो अवसरमा मोरङका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद पोखरेलले निर्वाचनलाई 3वटा सुरक्षा घेरामा राखेर सुरक्षा व्यवस्था कडा बनाइएको बताए।
सशस्त्र प्रहरी र नेपाली सेना
तीन घेरामा राख्छौँ त्यसलाई र त्यो सुरक्षा हाम्रो त्यसभन्दा बाहिर पनि हाम्रो इन्टेलिजेन्स अथवा हाम्रो सिभिलमा इन्टेलिजेन्स पनि हामीले गरेका हुन्छौँ। सुरक्षाको यो अब हामी मोरङ जिल्लाको हकमा हामी सुरक्षाको प्रत्याभूति गराउँछौँ।
त्यस्तै निर्वाचन अधिकृत ढुङ्गेलले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउनका लागि सबै पक्षलाई आह्वान गरे। उनले स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन सम्पन्न गर्न सबैको सहयोग रहने भन्दै 12वटै राजनीतिक दलका प्रतिनिधिहरूसँग चाँडै बैठक गरी छलफल गरिने जानकारी दिए।
राष्ट्रिय सभा सदस्य निर्वाचन 2080 को सन्दर्भमा हामीले आज निर्वाचन कार्यालयको स्थापना गरेका छौँ र आज हामीले यहाँ यो क्षेत्रमा रहने माघ 11 गते सम्पन्न हुने निर्वाचनको जम्मा मतदाता सङ्ख्या, मतदाता भएको क्षेत्र, मतभार लगायतको एउटा संक्षिप्त टिपोट यहाँहरू सामु हामीले वितरण गरेको छौँ।
कोशी प्रदेशमा दुई पदका लागि निर्वाचन हुँदैछ। एक महिला र एक अन्य पदको निर्वाचन हुने प्रदेश निर्वाचन कार्यालयका प्रमुख यामप्रसाद सुवेदीले जानकारी दिए। राष्ट्रिय सभा निर्वाचनको कार्यक्रम पुस 20 गतेदेखि सुरु हुने र निर्वाचनमा प्रदेशसभाका 93 र स्थानीय तहका प्रमुख उपप्रमुख 274 गरी 367 जना मतदाता रहेको उनले बताए। आगामी फागुन 20 गतेदेखि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने एक सहित 20 जनाको कार्यकाल सकिँदैछ। अन्त्यमा तराईका जिल्लाहरूमा शीतलहरका कारण जनजीवन कष्टकर बनेको सम्बन्धी समाचार। तराईका जिल्लाहरूमा शीतलहरका कारण जनजीवन कष्टकर बन्दै गएको छ। विगत 3 दिनदेखि कपिलवस्तुसहित तराईमा शीतलहर चलेको छ। बिहानदेखि लाग्ने बाक्लो हुस्सु, कुहिरो र शीतलहरका कारण चिसो बढेको छ। शीतलहरका कारण दैनिक जनजीवन कष्टकर बन्दै गएको छ। तराईको अधिकांश ठाउँमा चिसो हावा चलेपछि मानिसहरू घरबाट बाहिर निस्कन समेत समस्या भएको छ। चिसो बढेपछि कपिलवस्तुको सदरमुकाम तौलीहवाको बजार तथा कार्यालयहरूमा चहल पहलमा कमी आएको छ। चिसोको प्रभाव विशेष गरी विपन्न समुदायका परिवारमा परेको छ। चिसोका कारण विद्यालयको पठन पाठनमा समेत प्रभाव परेको छ।
विगत 2-3 दिन यता तराईमा यो कपिलवस्तु जिल्लामा जाडो बढेको देखिन्छ। अहिले हेर्न सकिन्छ यहाँ हुस्सु लागेको छ दिउँसै र यसले गर्दाखेरि जनजीवन कष्टकर बन्न पुगेको छ। वृद्ध वृद्धाहरूमा चाहिँ स्वास्थ्यमा जटिलता देखिने हुँदाखेरि जनजीवन असामान्यतिर उन्मुख छ।
जाडो बढेर आइरहेको छ। नगरपालिका वन समुदायले पनि हामीलाई कोही लकडीको व्यवस्था गरेको छैन। गरिदिँदा राम्रो हुँदो होला।
चिसोले वृद्ध वृद्धा बालबालिकाहरूको स्वास्थ्यमा समस्या देखिन थालेको छ। बाक्लो हुस्सुका कारण सवारी सञ्चालनमा समेत समस्या भएको चालकहरूको भनाइ छ। बाक्लो हुस्सुका कारण दुर्घटना हुन सक्ने जोखिम बढेपछि सवारी साधनले दिउँसै बत्ती बाल्नुपर्ने अवस्था आएको छ।
तराई क्षेत्रमा जुन यो शीतलहर चलिरहेछ, अब यो शीतलहर हामीहरूको चाहिने वर्ष वर्षदेखि चाहिने यो हामीहरूको माघे सङ्क्रान्ति खिचडीसम्म शीतलहर हुने भएको हुनाले हामीलाई चाहिँ गाडी चलाउनमा पनि अलिक बडा असहज महसुस हुन्छ र हामीले डिम लाइटहरू बालेर गाडीहरू सञ्चालन ल्याइरहेका छौँ र अलिकति यहाँ सरकारबाट या नगरपालिकाबाट अलिकति व्यवस्थापन गाडी चलाउनलाई सहज र ट्राफिक व्यवस्थापनको सहजता पनि मिलाउनको लागि म यसै इन्टरभ्यू मार्फत भन्न चाहन्छु।
चिसोका कारण मौसमी रुगाखोकी र ज्वरोका बिरामीहरू बढेका छन्। अस्पतालमा बिरामीको चाप समेत बढेको चिकित्सकहरूको भनाइ छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मधेश प्रदेशसभाको दोस्रो कार्यकाल एक वर्ष पुरा। सरकारले पर्याप्त बिजनेस नलिँदा सदन प्रभावकारी बन्न सकेन। 9वटा विधेयक पेश भएकोमा 3वटा मात्र पास। पछिल्ला दिनमा भारतबाट नेपाल प्रवेश गरेका जंगली हात्तीले कोशी प्रदेशमा आतंक। गैराती एउटाको हत्या, गोली प्रहार गर्नेको खोजी कार्य जारी। बझाङको मस्ता गाउँपालिका स्थित लाचीगाँड खोलामा निर्माणाधीन पुल अलपत्र।
निर्माण कम्पनीले छोडेर हिँडेपछि काम ठप्प, आवागमनमा समस्या। र तराईका जिल्लाहरूमा शीतलहरका कारण जनजीवन कष्टकर, विपन्न समुदायका परिवार बढी प्रभावित, मौसमी रुगाखोकी तथा ज्वरोका बिरामीको अस्पतालमा चाप। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।